13 अध्यायमा रहेको श्रीस्वस्थानी व्रत कथा अत्यन्तै मार्मिक कथा रहेको छ। भगवान शिव र पार्वतीको विवाह भएको मार्मिक कथा लिएर यहाँहरूबीच उपस्थित भएको छु। यहाँहरू मयूर टेलिभिजन र सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, यहाँहरू सबैलाई स्वस्थानी आमाको कृपा र वर्षा होस्, आशीर्वाद वर्षा होस् भन्दै आउनुहोस्। सबैजनाले हातमा जौ, तिल, फुल, पाती जे जे हुन्छ सबै हातमा लिएर यहाँहरूले स्वस्थानी आमाको प्रार्थना गर्नुहोला र साथमा हामीले एक अध्यायको कथा श्रवण गर्नेछौँ र तत्पश्चात पुनः पुष्पाञ्जलीका साथमा विसर्जन गर्नेछौँ। सबैजनाले हातमा जौ, तिल, फुल लिनुहोला र प्रार्थना गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हाम्रो अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा काम क्रोध लोभ मोह मद सबै त्यागी सम्पूर्ण इन्द्रियलाई रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहनु भएको छ। अत महादेवलाई तपस्याबाट च्युत गराउन फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति सुरम राजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैन। त कामदेवलाई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन। यति महादेव देवताहरूको कथन सुनेर देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहनु भएको छ। महादेव बिना यो संसारको रक्षा गर्ला। अत तिमी त्यहाँ गई महादेवलाई कामबाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। हे सुरेन्द्र, यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भनी आफ्नी पत्नी रति समेत भई उत्तरापन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सूर्यराजको आज्ञाले कामबाण कानसम्म खैँची मर्मस्थान ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उगारेर हेर्न साथ तिनै नेत्रबाट अग्निको ज्वाला निस्की कामदेवलाई भस्म पारिदिनु भयो। अब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गर्न लागिन्, हे प्रभु, यो अपराध मेरो स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे शम्भु, हजुर दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरी गर्न सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवनदान दिएर सन्तुष्ट पार्नुहोस्। रतिको यसरी स्तुति गरेको प्रार्थना सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले कृष्ण अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। यति अहिले दुःख नमानी घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले आफ्नो जो आज्ञा भनी शिवजीलाई धन्यवाद प्रणाम गरी घर फर्किन्। त्यसपछि महादेवले देवीलाई सम्झी कहाँ जन्म लिन गइन् भने ध्यान दृष्टिले विचार गरेर हेर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी जप तप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा व्रज लिई ऐरावत हात्तीमा चढी पार्वतीले वज्र व्रत गरेको स्थानमा पुग्नुभयो।
व्रत श्री महादेव।
महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसके हातमा अर्घ्य लिएर हे ईश्वर निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण व्रत पनि हजुर, सृष्टि स्थिति संहार गर्ने पनि हजुर, पञ्च महाभूत र सत्य रजतम त्रिगुण पनि हजुर, यस्तो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएर रहनुभएकी हे जगदम्बिका हजुरलाई कोटि कोटि नमस्कार छ। आदिशक्ति पनि हजुर, कालस्वरूप पनि हजुर, आदि मध्य अन्त्य पनि हजुर, यस्तो अव्यक्त स्वरूपमा रहनु भएको हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको म कसरी सक्नेछु? मेरो पूजाले प्रसन्न होई बक्सियोस् भनी अनेक प्रार्थना गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप महादेव पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी हे देवराज, के कामले आउनुभयो, आज्ञा होस् भनिन् र इन्द्रस्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउन भनी यो व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने बौला जस्ता महानिर्घिणीका गहना लगाएका, बाघका छाला कम्मरमा भेरेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विषभाङ रोकाई निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भई श्मशानमा वास गर्ने तिमी भने यस्तै परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताका राजा, बरु मलाई स्वामी तुल्याउ, स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यदि इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लाग्ने, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ। म यो सहन सक्दिनँ, अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्रस्वरूप महादेव डराई, हे पार्वती, म इन्द्र होइन, म तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योतिर स्वरूपको दर्शन दिनुभयो। पार्वती महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। हे स्वामी, हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरेँ, तैपनि हजुरको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी मिन्ती गरिन। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घरमा जानुभयो। हिमालय पर्वतले महादेव आउनु भएको देखि आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्नो स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनी हराए। अनि वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराई सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे, अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाच गानमा लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि समस्त नाना वस्त्र अलङ्कार पहिरी योभन्दा राम्री योभन्दा राम्री बनी पार्वती कन्यादान दिएको हेर्न भनेर आए। हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणिमाणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराई सिँगारी राखेकी थिइन्। त्यस बखत पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मङ्गल गीत गरी हातमा जौतिल कुशली हिमालयले पार्वतीको हात समाती मेनकाले सुवर्णको कमण्डलले जलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नै पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ। म शुभ कर्मको फल पनि प्राप्त हुँदैन।
भनी शास्त्रहरूले कथन गरेका छन्। हिमालयको यस्तो वचन सुनि महादेव केही पनि उत्तर दिन नसकी लाज मानी अधोमुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाति महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको वाद्य यन्त्र बनाए शिव गीत गाउँदै हिमालय कहाँ आइपुगेर सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको श्रेष्ठ समार गर्छन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश्वर तीन रूपमा बन्दछन् आदि पुरुष यिनै हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि यिनै। 33 कोटी देवताका माता पिता पनि यिनै। फेरि 14 भुवनमा भएका समस्त जीवात्माहरूका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै। निरञ्जन निराकार पनि नै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकौँला त? शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद ऋषिले यति भनेको सुनि सम्पूर्ण देवता, गन्धर्व, किन्नर, दैत्य, नागादिले नारद मुनिको वचन सत्य हो भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र तीन पटक प्रदक्षिणा गरी पाउमा ढोगिन्। हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी झैँ भाग्यमानी सात द्वीपमा नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाइँदैन, उनैलाई ज्वाइँ रूपमा पायो। हामी कृतार्थ भयौँ। अब बिदा पाए आफ्नो आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक बिदा दिएर सबैलाई आफ्नो आश्रममा पठाउँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य समाधि श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पार्वती विवाह वर्णनं नाम। हरये नमः। ॐ उपनयत मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवन निरन्तर निवेक्षणा कृष्णां काले वर्षद वरजन्य पृथिवी सुशालिनी देशयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि पश्यन्ति तत्र यत्र जितोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मायुधशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यावहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी आमाको जगदीश्वरी भगवतीको आजको आनन्दको। समादरणीय भक्त सज्जनवृन्दहरू, हामी उनी जगदीश्वरी भगवती आमाको आशीर्वाद र कृपाले अत्यन्तै मार्मिक स्वस्थानीको व्रतकथा श्रवण गरिरहेका छौँ। पहिलो पटक यहाँहरू श्रवण गर्दै हुनुहुन्छ भनेदेखि सबैजनाले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला, सबैबीच पुर्याउनुहोला। यही भगवतीसँग आशीर्वाद पनि माग्दछौँ। यहाँहरू सबैलाई आशीर्वाद भगवतीले प्रदान गर्नुहोस् भन्दै पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैजनाले लाइक सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै भोलि अर्को अध्याय विशेष गरेर भगवान शिव र पार्वती कैलाशमा कसरी प्रवेश गर्नुहुन्छ अत्यन्तै मार्मिक कथा लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि भने बिदा दिनुहोस्। यहाँहरू सबैलाई स्वस्थानी आमाको कृपा र वर्षा, आशीर्वाद वर्षा भइरहोस्। जय होस्।